पत्र, मिठो सन्देश है, मान्छेले लेख्नु वास्ता गरी छोडिसक्नु भएको थियो, तर कति मिठास हुँदैछ पत्रमा। अनि यो चाहिँ मिसेसबाट होइन, उहाँको हस्बेन्डको लागि। हस्बेन्ड हुनुहुन्छ दुबईमा, अब आइपुग्नु आँट्यो है। अनि मिसेस हुनुहुन्छ कहाँ? नेपालमा, होइन त? ल, उहाँको जन्मदिन चाहिँ फेरि अलिकति 2-4 दिन पछि रहेछ, तर उहाँले थाहा पाउनुहुन्छ भनेर चाहिँ उहाँले एडभान्समै उहाँलाई सरप्राइज गर्दै हुनुहुन्छ। र त्यो सरप्राइज गरिरहँदा उहाँले आफ्नो मनको भावना यसरी लेख्नु भएको छ। पढौँ है त। प्रिय श्रीमानज्यू, आउँदै गरेको जन्मदिनको शुभकामना प्यारो मान्छेलाई दिलबाट सम्झना र अपार अपार माया। थाहा छ हजुर नजिक त हुनुहुन्न, तर पनि मेरो हरेक सोच, हरेक एहसासमा हुनुहुन्छ। दूरीले धेरै टाढा भए पनि हजुर जति नजिक मेरो जिन्दगीमा कोही पनि छैन। परदेशको ठाउँमा कति गाह्रो, कति पीडा हुन्छ होला। सधैँ तिमी किन रुन्छौ भन्नुहुन्छ। उफ। सधैँ तिमी किन रुन्छौ भन्नुहुन्छ। म कसरी भनौँ हजुरको थकित अनुहार देख्दा मेरो मन कति पोल्छ भनेर। यति कुरामा ढुक्क हुनु, मेरो र परिवारको केही चिन्ता र पिर लिनु पर्दैन। बस हजुरले आफ्नो ख्याल राख्नु। परदेशको ठाउँमा आफ्नो मान्छे जस्तो कोही पनि हुँदैन। सधैँ सँगै बस्नलाई भाग्यले साथ दिएन। कहिले आफूलाई एक्लो महसुस नगराउनु है। मलाई अनि मेरो मायालाई सम्झनु। बाध्यताले दूरी बढे पनि माया मनभरि अनि सम्झना हर घडी हुनेछ। अबुझ हाम्रो उमेरले होला, कति लडाइँ झगडा भयो होलान्, कति गल्ती मेरो र कति हजुरको। तिता मिठा पलहरू सम्हाल्दै आजका दिनसम्म आइपुगेका छौँ। योभन्दा बढी माया बढ्दै जाओस्। धेरै धेरै माया र मिठो सम्झना मेरो प्यारो मान्छेलाई। हजुरको आफ्नो कदम चालिरहनु, म हरेक पाइलामा हजुरको साथमा हुनेछु। हजुरको प्यारी श्रीमती। I love you so much, I miss you so much. सरप्राइज दिनुको लागि चाहिँ उहाँले थाहा पाउनुहुन्छ भनेर अगाडि नै गर्नुभएको रहेछ, होइन? अनि त्यसपछि कति आफ्नो श्रीमानलाई चाहिँ बलियो बनाउने कुरा, घरमा हामी सब ठिक छौँ, बस आफ्नो ख्याल राख्नुहोस्, होइन? अब समय र परिस्थितिले गर्दा टाढो बनायो, तर पनि हामी के छौँ त, नजिक छौँ। यस्ता कुराहरू यही हो वास्तविकता र यो हुनुपर्छ। अनि बल्ल परदेशमा भएको श्रीमान अथवा श्रीमती ढुक्क भएर, बलियो भएर, हाँस्दै खुसी हुँदै उहाँहरू सङ्घर्ष गर्न सक्नुहुन्छ। यो सबै तपाईँ दर्शकहरूले पनि यो अप्नाउनु होला। हस् त, कलाकारलाई माया गर्दै अब हामी उहाँलाई बोलाउँदैछौँ। पर्खिनु होला, अर्को एपिसोडमा उहाँको रियाक्सनहरू हेर्न एकदम हामी हाल्नेछौँ, किन भन्दा श्रीमान श्रीमतीको है। अब हेरौँ कस्तो, अब उयो त होइन, बर्थडे त छैन आज, त्यही पनि अब के हुन्छ है त है, त्यस्तो एक्साइटमेन्ट हुन्छ कि हुँदैन, बा हुन्छ, बा श्रीमतीको यो शब्दहरूले उहाँको मन छुन्छ, त्यो चाहिँ हेर्नको लागि
के भनेर
हामीले चाहिँ उहाँलाई।